फ्रान्सले जित्छ जस्तो लाग्छ मलाई। फ्रान्सले जित्छ जस्तो लाग्छ। नर्भस हुनुहुन्छ? कस्तो हुनु र, मलाई खल्लो लाग्छ। अहिलेको वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ हजुरलाई?
सपोर्ट त ब्राजिलतिरै छ। अब ब्राजिल नै भनौँ न।
ए, मतलब ब्राजिललाई सपोर्ट गर्नुहुन्छ। वर्ल्ड कप कुन टिमले जित्ला जस्तो लाग्छ त हजुरलाई? फ्रान्स। यसपालिको वर्ल्ड कप कुन टिमले जित्ला जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा अब म त अर्जेन्टिनाको फ्यान थिएँ पहिला, होइन? अब अर्जेन्टिना गइहाल्यो, अब ब्राजिल चाहिँ अब आउला जस्तो लागिरहेको छ मेरो।
अर्जेन्टिनामा चाहिँ नि मेसी खेलेको दामी लाग्छ, ठिक लाग्छ। अनि हेर्नु भएको छ कि नै त कहिले? कहिले कसै हेरिन्छ त पनि भुलेर है।
तपाईँको शुभ नाम?
केशव देवकोटा।
अनि अहिले चलिरहेको वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
हेरिन्छ हल्का फुल्का।
हल्का फुल्का।
हजुर।
अनि कुन टिमले जित्ला जस्तो लाग्छ अहिलेको वर्ल्ड कप?
म त हेर्नु अब फ्रान्सतिर सपोर्टमा छु। फ्रान्सले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
फ्रान्सले जित्ला जस्तो लाग्छ।
हजुर।
अनि सपोर्टर्सहरू त ब्राजिलको छ नि धेरै।
देखिन्छ, तर के गर्ने अब त्यस्तै हो, जसले जित्छ जित्छ के त।
अनि फ्रान्सको चाहिँ नि हजुर फ्यान रहेछ, सपोर्टर चाहिँ फ्रान्सलाई गर्ने रहेछ।
हजुर।
अनि फ्रान्समध्ये कुनै टिमको प्लेयर्सको नाम थाहा छ?
थाहा छैन।
एउटा दुईटा?
नाइ, मलाई थाहा छैन।
नाइ, मलाई थाहा छैन भनेपछि फेक फ्यान हो हजुर।
हजुर।
अनि योभन्दा लास्ट टाइम हेर्नुभयो कि नै फ्रान्सको गेम?
हेरेको थियो, अर्जेन्टिनासँग थियो।
कसले जित्यो?
फ्रान्सले जित्यो।
फ्रान्सले जित्यो। अनि हाम्रो यो वर्ल्ड कपमा हाम्रो नेपालको टिम गइदिए हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ, अफकोर्स।
अनि जित्छ त? मतलब कति गोल खाएर आउला त?
त्यो त अब खेलाडीमा भर पर्ने कुरा हो। नखानु पनि सक्छ, जित्न पनि सक्छ।
त्यस्तो हो?
त्यस्तै हो।
भनेपछि होप छ जित्छ कि जस्तो नि लाग्छ है?
लाग्छ।
अनि नेपाली कुनै प्लेयर्सको नाम थाहा छ?
थाहा छ नि।
कुन गोल?
सागर थापा, विमल घरती मगर। मेरो बेस्ट चाहिँ विमल घरती मगर हो।
सही हो। दाजुको शुभ नाम?
प्रशान्त गुरुङ।
प्रशान्त गुरुङ। अनि अहिले भइरहेको फिफा वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
मजाले हेरिन्छ।
एकदम हेर्नुहुन्छ। अनि अहिलेको वर्ल्ड कप कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
सपोर्ट त ब्राजिलतिरै नै छ। अब ब्राजिल नै भनौँ होला।
ए, मतलब ब्राजिललाई सपोर्ट गर्नुहुन्छ?
हजुर।
अब जसलाई सपोर्ट गर्नुहुन्छ त्यसले त जित्छ जस्तो लाग्छ। अनि ब्राजिलमा हजुरको त्यो ब्राजिल टिममा कुनै प्लेयर्सको नाम थाहा छ होला नि हजुरलाई, एउटा या दुईवटा जति भन्नुहुन्छ प्लेयर्सहरूको नाम।
अब मनपर्ने त अहिले त खेलहरूमा त अहिले के भन्छ त्यसको नाम, वेलनलाई मनपर्छ के अरे होइन, त्यही हो। मनपर्ने।
ब्राजिलमा छ त्यो? अनि नेमार पनि छ नि?
छ, छ।
भनेपछि दुइटाको चाहिँ थाहा रहेछ हजुरलाई?
थाहा त छ।
अनि यो फुटबल वर्ल्ड कप छ नि, त्यसमा हाम्रो देश नेपालको टिम गइदिए हुन्थ्यो जस्तो लाग्छ कि नै हजुरलाई?
गइदिए त राम्रै हुन्थ्यो।
अनि सक्ला त खेल्नलाई बाहिर गएर?
खै।
त्यही पनि ट्राई चाहिँ गर्नुपर्छ होइन?
ट्राई गरे पनि अब 6-7 गोल खाइहाल्छ।
जम्मा 6-7 गोल जम्मा?
दर्जनै खाएको छ अझै।
अनि ब्राजिललाई सपोर्ट गर्नु हुँदो रहेछ हजुरले। ब्राजिलको टिममा चाहिँ हजुरलाई के ठिक लाग्छ? त्यो प्लेयर्सहरूमा पास यस्तो यस्तो केही के तिनीहरूको ठिक लाग्ने कुराहरू?
डिफेन्स राम्रो छ, खेलाहरू पनि राम्रै छ।
अनि किप्पर कतिको स्ट्रङ छ त नि?
किप्पर ठिकै लाग्छ, त्यति स्ट्रङ त होइन। बरु खेलाडीहरू किप्परभन्दा अब डिफेन्सहरू, स्ट्राइकरहरू ठिक लाग्छ।
योभन्दा पहिलाको वर्ल्ड कप हेर्नुभएको थियो हजुरले?
हेरेको थिएँ।
त्यतिखेरलाई कुन टिमलाई सपोर्ट गर्नुहुन्थ्यो?
उयो सधैँ ब्राजिल त।
ब्राजिललाई, जन्मजात नै ब्राजिललाई सपोर्ट हो। सही छ, सही छ। अनि त्योभन्दा पहिला हेर्नुभएको थियो कि नै?
त्योभन्दा पहिला 2002बाट हेरेको।
2002मा कसले उठायो वर्ल्ड कप?
ब्राजिलले।
ओ गुड, थाहा रहेछ बुढोलाई। अनि त्यहाँबाट अनि योभन्दा गएको साल हरेको थियो नि ब्राजिल?
हारेको थियो।
कति गोल खाएर हरेको?
7 गोल।
ल, गुड। तपाईँको शुभ नाम?
मेरो नाम बसन्त पौडेल।
या। अनि अहिले यो 2018मा चलिरहेको वर्ल्ड कप रुसियामा भइरहेछ अहिले, त्यो वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
वर्ल्ड कप त नहेर्ने होइन, हेरिराखिन्छ, तर आफू त के गर्ने, अर्जेन्टिनाको साथी परियो, तर आफ्नो ग्रुपले हारेको हुँदा साह्रै कस्तो कस्तो भइरहेको छ, के गर्ने, रुनु नि हाँस्नु बनाइदियो। यो वर्ल्ड कपले गर्दाखेरि न खानुको टाइम छ न सुत्नुको टाइम छ, यस्तै भइरहेछ।
अनि सेकेन्ड टिम होला नि हजुरको अहिले, त्यो अर्जेन्टिना हरे पनि सेकेन्ड टिम होला नि त, अलि मनपर्ने फेभरेट?
अब फेभरेट टिम त के भन्ने, अब ब्राजिलतिरै सर्नु पर्ला जस्तो लागिरहेछ। अब
ट्रान्सफर हुने हो?
ट्रान्सफर हुने हो, तर ट्रान्सफर हुँदा के हुन्छ भने आफ्नो पहिलो टिमले हारेपछि अर्को टिमलाई चाहिँ आश गर्नु पनि कस्तो कस्तो मन खिन्न हुँदो रहेछ भन्ने।
भनेपछि अर्जेन्टिनाको चाहिँ नि फ्यान हो हजुर?
अर्जेन्टिनाको लागि त धेरै हो नि, अर्जेन्टिनाको लागि त अब ज्यानै दिन्थ्यो नि।
ल त्यसो भए अनि त्यसो भए अर्जेन्टिना मध्येबाट अर्जेन्टिनाको प्लेयरहरूमा दुई तिनजनाको नाम थाहा छ होला नि, फ्यान हो भने त?
अब नाम त थाहा छ, तर आफ्नै फ्यानले अब फ्रेन्डले अब आफू उल्टै गोल खुवाइदियो, त्यही भएर उनीहरूको नाम सेपरेट राख्नु पर्ला झैँ लाग्छ।
भने चाहिँ नाम आउँदैन।
होइन, नाम नआउने कुरो त भएन, नाम चाहिँ आउँछ, तर अहिले चाहिँ उसको नाम पनि यो मुटुबाट के भित्रबाट उम्लेर ननिकालौँ भनेर सोच छ।
भनेपछि एकदम क्लोज रहेछ अर्जेन्टिनासँग हो नि त।
एकदम हो कि एकदम क्लोज पनि हो। अब उनीहरूलाई देख्न पाए यहाँ कडाक्रुक कोचलेर अर्को वर्ल्ड कपमा जोडिदिन्थे भन्ने हामीलाई।
यसपालिको वर्ल्ड कप कुन टिमले जित्ला जस्तो लाग्छ त हजुरलाई?
फ्रान्स।
फ्रान्सले। अनि सपोर्टर पनि हजुरले फ्रान्सलाई गर्नुहुन्छ?
फ्रान्स।
अनि फ्यान हो क्या हजुर फ्रान्सको?
एकदम फ्यान।
अनि फ्रान्समा भएको प्लेयर्सहरूको दुई तिनजनाको नाम भनिदिनु न त।
त्यो नाम थाहा छैन, अब रक्सी खाएको तालमा झ्याप।
एउटाको त थाहा होला नि फ्रान्सको?
कसैको पनि थाहा छैन।
कुनैको पनि थाहा छैन भनेपछि त्यत्तिकै लै लैमा हो फ्यान चाहिँ नि।
होइन, मैले त डाइरेक्ट, मेरो त ग्यारेन्टी।
अनि फ्रान्स टिम चाहिँ यति हजुरलाई किन मनपर्छ त?
एकदम मनपर्छ, एकदम मनपर्ने।
किन चाहिँ? खास के छ त्यसमा? प्लेयरहरू राम्रो राम्रो छ कि?
भर्खरको केटाहरू खेलिरहेछ, 17-18 वर्षको, 19 वर्षको केटाहरू खेलिरहेछ, बास एकदम राम्रो।
हो र। अनि ब्राजिल, अर्जेन्टिना तिनीहरू मन पर्दैन त हजुरलाई?
ब्राजिल खै हार्छ कि जस्तो लागेको छ मलाई।
ए, अनि धेरै जस्तोले ब्राजिललाई नै सपोर्ट गर्छ त।
होइन, हार्छ हार्छ हार्छ, ठिक छ,
हार्छ? फिक्स हो? भनेपछि अक्टोपस सक्टोपस त्यस्तो केही गर्नु पर्दैन।
हार्छ।
वर्ल्ड कप कतिको हेर्नुभएको छ हजुरले?
हेरिरहेको छु नि, दिनदिनै हेर्छु।
अनि यसपालिको वर्ल्ड कप कुन टिमले जित्ला जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा अब म त अर्जेन्टिनाको फ्यान थिएँ पहिला होइन, अब अर्जेन्टिना गइहाल्यो, अब ब्राजिल चाहिँ अब आउला जस्तो लागिरहेको छ मेरो विचारमा। ब्राजिल किनकि अब नेमारहरू छ होइन, मार्सेलोहरू यताउति, टिम चाहिँ आउला जस्तो लागिरहेको छ मलाई ब्राजिल चाहिँ।
ए, भनेपछि सेकेन्ड टिम चाहिँ हजुरको ब्राजिल।
हजुर,
अनि ब्राजिलमा त्यस्तो खास के राम्रो लाग्छ त हजुरलाई?
ब्राजिलमा ब्राजिल किनकि अब राम्रो छ नि, ब्राजिल भनेको देश राम्रो छ होइन, किनकि अब मलाई नेमार एकदम राम्रो लाग्छ।
बुझेँ, भनेपछि सबै नेमारको फ्यान।
नेमार
अनि ब्राजिलमा ब्राजिलको प्लेयरहरूको तिन चारजनाको नाम थाहा छ हजुरलाई? दुई तिनजना?
त्यो दुई तिनजनाको नाम थाहा छ, नेमार थाहा होला, एउटा मार्सेलो थाहा छ, राम्रो राम्रो खेलाडीको नाम थाहा हुन्छ नि, अरूको त कहाँ झ्यापझुप याद गरिन्छ र।
दुईवटा। सही हो, सही हो, दुइटाको चाहिँ थाहा रहेछ नि त। अनि यसपालि ब्राजिलले जित्ला जस्तो लाग्छ त?
एकदम 100%।
100% हो?
100।
कप कतिको हेर्नुहुन्छ?
खासै त हेर्दैन भन्नुपर्दा, हल्का फुल्का हेरिन्छ भनौँ, कहिले कसो इन्ट्रेस्टिङ गेमहरू चल्दाखेरि त्यही हो।
अनि हजुरलाई चाहिँ नि कुन टिम एकदम बेस्ट लाग्छ, कुन टिमको सपोर्ट गर्नुहुन्छ हजुरले?
अर्जेन्टिना।
अर्जेन्टिना। अर्जेन्टिनामा अनि त्यहाँबाट त्यो नेमार सेमार ठिक लाग्दैन?
नै, त्यस्तो खासै छैन तिनीहरू।
भनेपछि अर्जेन्टिनामा चाहिँ नि मेस्सी खेलेको दामी लाग्छ।
ठिक लाग्छ।
अनि हेर्नु भएको छ कि नै त कहिले?
कहिले कसो हेरिन्छ त्यो पनि भुलेर है, भुले।
अनि जित्ला जस्तो लाग्छ त तपाईँको टिमले?
जित्ला नि त यार, जितिहाल्छ त मेरो टिमले। हारिसकेको टिम भइगयो जित्नै पर्छ नि के छ,
अनि हजुरको अब हजुरले सपोर्ट गरेको टिम अर्जेन्टिना हऱ्यो भने कस्तो लाग्छ? कतिको नर्भस हुनुहुन्छ?
कस्तो हुनु र मरिखल्लो लाग्छ।
एकदम। अनि हजुरको त अब टिम अर्जेन्टिना हो नि त, अनि अरू हेटर्सहरूको टिम अब अर्जेन्टिना भने जस्तो अरूहरूको टिम पनि आफ्नो आफ्नो टिम हुन्छ। अनि अर्को टिमहरूलाई जस्तो फेसबुकमा अहिले स्ट्याटस आइरहेछ फनी अनि गालीसाली यस्तै यस्तै टाइपको के हल्का फनी फनी अनि रोस्ट गरेको। अनि हजुरले चाहिँ नि कुन टिमलाई रोस्ट गर्न चाहनुहुन्छ, मतलब नराम्रो भन्न चाहनुहुन्छ, हल्का कमेडी गर्न चाहनुहुन्छ अरू टिमलाई? जस्तै मैले नेमारको बारेमा रोस्ट गर्छु, नेमार चाहिँ नि यति ठुस्स छोए पनि बुङलुङ्गे, ढुस्स छोए पनि बुङलुङ्गे, त्यस्तै त्यस्तै। नेमार बाहेक अरू त कुन छ र होइन?
त्यही हो, त्यही टिमै हो अलि भन्ने त्यही।
अनि साइडमा हजुरको के छ त नि भनाइ, नाम शुभ नाम पहिला।
मेरो नाम गन्नु गुरुङ।
भन्नु। यस, अनि त्यहाँबाट हजुरको सपोर्टर टिम फेरि?
मेरो ब्राजिल हो।
ब्राजिल हो। ब्राजिल भनेपछि ब्राजिलमा नेमार दामी लाग्छ, हेर्नुभएको छ होला नि।
हजुर, एकदम।
अनि अहिलेको यसपालिको यो वर्ल्ड कप 2018को फिफा वर्ल्ड कप चाहिँ नि कुन टिमले जित्ला जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ ब्राजिलले नै जित्ला जस्तो लाग्छ।
अनि हुन त अनि सपोर्टरहरू पनि ब्राजिलकै धेरै छ। अनि दुईवटा साथी साथी यहाँ सँगै बस्नुभएको रहेछ, एकजना चाहिँ नि सरी एकजना चाहिँ नि ब्राजिल रे, एकजना चाहिँ अर्जेन्टिना रे। अनि यो दुईवटा अलग अलग टिम, साथी एउटै। अनि त्यस्तो केही म चाहिँ नि ब्राजिल, त चाहिँ नि अर्जेन्टिना, त्यस्तो केही मनमुटाव चाहिँ हुँदैन?
त्यस्तो त छैन।
केही हुँदैन, त्यस्तो केही हुँदैन।